Guys, welcome back to my YouTube vlog. अनि आज चाहिँ म तपाईँहरूको माझमा चाहिँ कहाँ ल्याउँदैछु भनेदेखि आज चाहिँ म झोर झरनामा आएको छु। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ आइसकेँ। अनि आज चाहिँ एकदम योजना बिना नै हो, यसरी आउँछु भनेर प्लान पनि गरेको थिएन, तर पनि आज चाहिँ म आइसकेको छु। अनि यो चाहिँ टोखा नगरपालिकामा पर्छ। एकदमै दामी ठाउँ छ अरे है, दामी झरना छ अरे। यहीँबाट म देखिरहेको छु है, कस्तो चाहिँ होला यहाँ मुनितिर खोला पनि रहेछ है। यहाँ विशेष गरी चाहिँ मान्छेहरू हो नुहाउनलाई अनि रिफ्रेस हुनलाई अनि विशेष गरी चाहिँ अझ पिकनिक गर्नलाई पनि आउँदो रहेछ है। अति नै दामी छ। यो वरिपरि चाहिँ ठुलो ठुलो डाँडाहरू छ हो। अनि यहाँ देख्नुभयो भने चाहिँ छ नि, यहाँ सानो सानो के के बन्दो रहेछ यहाँ तलतिर चाहिँ। अनि त्यो नाङ्लोमा हो थोरै थोरै खानेकुराहरू बेच्न पनि राखेको रहेछ। अनि बाटोहरू चाहिँ पुरा रेलिङ छ होइन, एक चिप्ल्यो भने त केही पनि हुँदैन हुनु त, तैपनि अब घुम्ने ठाउँ भनेपछि त अलिकति राम्रै हुनु पर्यो नि होइन। ल हेर्नुहोस्, यता पनि झरना, यो त सानो झरना हो, अब आउँछ ठुलो झरना। ल गाइस, ओ my goodness, दामी छ साथीहरू, दामी छ है। गुफा पनि छ अरे यहाँभित्र चाहिँ। अब गुफा चाहिँ कहाँ छ थाहा छैन, जे होस् गुफा पनि छ भन्ने सुन्नमा आएको छु। अब यहाँ कति धेरै मान्छेहरू होला, अब भनेर नि साध्य छैन। जस म चाहिँ फाइनल्ली पुगि नै सकेँ है त गाइज। ल झोर झरना त्यहाँ मुनि रहेछ एउटा, यहाँबाट पनि जानु मिल्दो रहेछ।
मन्दिर पुग्ने हो?
हजुर
मन्दिर पुग्नलाई बाटो खानु बाटो
हजुर, यो झरना चाहिँ कता होला?
यहीँबाट सिधै यहाँ तलपट्टि पनि छ, ऊ त्यहाँ मान्छेहरू बसिरहेको त्यहाँ पनि छ झर्ना।
यहाँबाट चाहिँ झरना। हजुर हजुर,
त्यहाँ मेन मन्दिरको चाहिँ त्यहाँ हो।
ए यहाँ माथि गुफा चाहिँ कता छ नि?
यहीँबाट जानु। गुफै त्यहीँ मन्दिर ए झर्नाकै त्यहीँ जोडेको छ यस्तो गुफा, यस्तो ढुङ्गाको मुनि छ गुफा, यस्तै जोडेको छ।
ए हस् हस्, thank you. ए हस् हस्
त्यहाँ बाजे पनि हुनुहुन्छ, सबैले आउँछ।
हस्, ल है त। दिदी पुरा नुहाएर हो। आमामामा, हेर्नु त, म त पुरा कहाँ आइपुगेँ यार एकछिनमै। ओहो हो, आमामामा साथीहरू हेर्नुहोस् त यहाँ, आमामा कहाँ हो यो? ए बाबा, के हो यार त्यहाँभित्र त डरलाग्दो छ त हो। आमामामा के हो यो साथीहरू? ओहो ल हौ साथीहरू, त्यहाँ चाहिँ जुत्ता लाएर आउँदैन रहेछ। ल हौ साथीहरू, यहाँ चाहिँ यस्तो रहेछ है। ल गाइस, फाइनली म चाहिँ झोर झरनामा आइसकेको छु। अनि यहाँभित्र चाहिँ गुफा पनि रहेछ है त साथीहरू। ओ my goodness, यति दामी झरना हेर्नु त त्यहाँ साथीहरू, मान्छेहरू मजा लिइरहेछ यार,
बबाल छ, बबाल होइन।
सही भइरहेछ। तपाईँ कतिखेर आइपुग्नु भएको
म त एक घन्टा अगाडि भइसक्यो। राम्रो बबाल छ, लास्टै राम्रो छ है।
हो? कहाँबाट आउनुभयो तपाईँ?
म यता बुढानीलकण्ठबाट।
ए है,
खतरै राम्रो छ। ल साथीहरू आउनुहोस् होइन, नयाँ नयाँ साथीहरू पानीमा भिज्न आउनुहोस् यतिखेर नै।
यो गर्मीमा होइन?
एकदम राम्रो हुन्छ होइन।
ओ ल सही होला, दामी रहेछ यार यहाँ त। आम्मामामा, यहाँ मुनि पनि कतै छ त। ओहो ल ल ल साथीहरू, यहाँ मासतिर मान्छे पुरा भिजिरहेछ हो। ओहो अति नै दामी छ यार, अति नै दामी छ। ओहो आज चाहिँ म एक्लै घुम्न आएको छु कि एक्लै, कहिलेकाहीँ एक्लै पनि घुम्नु पर्दो रहेछ होइन। अब साथीहरू खोजेर बस्यो भने त कसैले के हुने कसैले के हुने हो। आम्मामामा हेर्नु त साथीहरू यहाँ। ओहो अब सक्छ त नेपालमा घुम्ने ठाउँ कति छ। ल हेर्नु त, ल हेर्नुहोस्। ओहो पछाडिबाट त हो एसी भन्दा चिसो हावा आइरहेछ। पछाडि पुरा मान्छेहरू हो। नुहाउने धुवाउने आमामामा सक्छ यार, कडा कडा छ है। ल ल हेर्नुहोस् त गाइस, आमामामा त्यो दिदीलाई अहिले पानीले टक्ला भन्ने डर लागिसक्यो है मलाई। के हो दिदी त कडा दिनुहुन्छ यार। है यो झर्नाको पानी त लास्टै पावरफुल यार। ओ my God, सही हो यार, सही हो, मजा आइरहेछ मजा। पानी चाहिँ एकदमै धमिलो छ है। आमामामा त्यहाँभित्र चाहिँ गुफा रहेछ क्या, गुफा। अह साथीहरू, ए ल दामी दामी दिइरहेछ ल। फोटो खिच्नेहरूको फोटो खिचा खिचै छन् हो। अब आफू एक्लै आइदिएको साथीहरू आज फोटो खिच्ने पनि कोही पनि छैन। अब म चाहिँ यहाँबाट माथितिर जानुपर्छ होला सायद, जति थोरै हो। ल है त साथीहरू, म चाहिँ जाँदैछु माथि। ल अब हामी माथि गुफामा गएर हामी हेर्नेछौँ गुफाभित्र चाहिँ के छ साथीहरू। अब हामी हेरौँ है त। त्यो झोरमा चाहिँ अब एउटा झर्ना मात्रै नभएर यहाँभित्र चाहिँ चप्पलै खोलेर जानुपर्छ, मान्छेलाई चाहिँ प्रेम गर्नुपर्छ नि त। ओ ल है त, यहाँ चाहिँ हालेलुया। साथीहरू, ढुङ्गा कहाँ छ त भित्र? यति मात्र हो अङ्कल?
के त्यो पुवाल
के छ त्यहाँ चाहिँ?
जोनी जस्तो पुवाल छ।
हालेलुया। येशूको नाम, येशूको नाममा, येशूको नाम, येशूको नाम, येशूको नाममा, येशूको नाममा।
कहाँसम्म पुग्नुभयो?
यहीँ माथि धेरै त छैन,
त्यति हो?
यति हो। ल है बिस्तारै है, यस्तोमा त। हजुर त्यहाँबाट पनि माथि छिर्छ होला। ल यहाँ त पुरा हो, म त चमेरो गुफा छिरे जत्तिकै फिल आइसक्यो हो। आम्मामा ढाड दुख्दो रहेछ हौ साथीहरू। आम्मामा के हो भाइ, त पानी त टप टप चुहिरहेछ त हौ। आम्मामा के हो यो? ल है साथीहरू, यहाँबाट चाहिँ चप्पल चोरी नै हुनसक्छ। ल ल हेर्नुहोस् त साथीहरू, अब सक्छ त। ओहो हो, रमाइलो त है, कहाँबाट होला यार यो पानी, लास्टै ठुलो पानी छ। ओहो आमामा हेर्नु, ओहो त्यहाँबाट तल झर्न नमिल्ने रहेछ, अब यताबाट तलतिरै झर्नु पर्यो। त्यो पानीमा जान चाहिँ मन थियो यार मलाई, सही हो यार। एकचोटि यसो लुगाहरू फुकाल्दा हान्नु पर्ला, जो सायद म नि गएर हो यो दिनु पऱ्यो नि त। हो ब्यागहरूलाई अलिकति साइडमा राख्नु पऱ्यो। ओहो साथीहरू, ल है, आज फाइनल्ली घुमियो पनि। यो चप्पल यहाँ छ है, करोडौँको चप्पल। त्यो फोटो भएन। अब यसलाई चाहिँ म त्यहाँ राख्छु अनि त्यहाँ जान्छु होला। त्यहाँ गएर आएर चाहिँ म एकचोटि छ्याट छिरे जस्तो गर्छु है। ल है, यहाँभन्दा मुनि पनि त छ है त। ओहो, यहाँ त हावाको एकदम पानीको छिट्टासहित आइरहेको छ। कहाँबाट छिर्ने होला त्यहाँभित्र? ए, त्यहीँबाट जानुपर्छ। ढिलो चाहिँ गएछ है। तिमीलाई चाहिँ कान्छारै भएको छ है। धेरै चाहिँ खोल्नु पर्दैन, यहीँबाट क्या, यहीँबाट यसरी खोलेर यहाँ छेउमा गयो भने नि पुग्छ होला सायद। है, गाह्रो छ। कस्तो चस्मा हो यार, यस्तो छोडेर गाह्रो छ। अब चाहिँ म त्यो ठाउँमा जाँदैछु। ओहो, सर्लक्क नुहाइएको रहेछ। ओहो, हावाको कति उत्तम यार। केटाहरू कोठाभित्र बन्द भएर बस्नुभन्दा यस्तो यस्तो हावा खानालाई आउनुपर्छ। भित्र बन्द गर्नुभन्दा यत्तिको ठिक छ नि होइन। आमामामा, ओहो, के हो यो त बाहुबलीकै सुटिङ गर्ने ठाउँ है। सही हो यार। अब त्यो अब म यहाँबाट एकचोटि तल जान्छु, फेरि म तल जान्छु अनि तल गएर नि हेरौँ है त। त भइ नै हाल्यो, तलको झर्ना पनि होला सायद। ओहो है, दामी छ नि त, दामी नै छ ल। नेपालमा ठाउँहरू चाहिँ अब जति घुमे पनि पुग्दैन है। म यहाँबाट तल जान्छु। अब यो बाटोहरू एकदम चिप्लो जस्तो देखिन्छ है साथीहरू, एकदम जोगिएर हिँड्नुपर्ने हुन्छ यस्तोमा। आम्बो, ल ल है त, माथितिर पुरा आँधी रहेछ हो। आमामामा, यहाँ योभन्दा मुनि चाहिँ अब पुल पनि रहेछ हो साथीहरू। ओहो, म त नुहाएको जस्तै फिल भयो हौ, नुहाएको जस्तै फिल भयो। ल यहाँ चाहिँ के रहेछ भन्दा चार्ज गर्ने ठाउँ पनि रहेछ है। सो अब केही कारणवश मोबाइलमा ब्याट्री स्याट्री सक्यो भने चाहिँ यहाँ चार्ज गर्न मिल्यो। अब त्यसरी है, जस अब अति नै दामी छ यो। हामी तल जान्छौँ एकचोटि यो मुनिको। ओ my God, यहाँ चाहिँ नुहाउनलाई मस्त मजा आउने रहेछ यार। सही हो यार, सही हो। ल आमामा, जग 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 छ त हौ पानी त। एकचोटि मलाई पनि जान्दा कस्तो उडिरहेछ कि यो पानी, हेर्नु न हो। त्यो पानी त हो यस्तो उडिरहेछ नि। ओहो, ए यहाँ त नुहाइ धुवाइ, आमामा, केटीहरू खतरा नुहाइदिइरहेछ त। सही हो। केटाहरू त झन् पुरा नाङ्गो भुटुङ्गे भएर हो। ओहो, साथीहरू त दामी दिइरहेछ त। ल है, योभन्दा माथि चाहिँ ऊ बाडेश्वर भनेछ है, बाडेश्वर भनेर भनेको छ। पछाडिको चाहिँ भ्यू यस्तै नै छ है। ल सही हो। ल अब चाहिँ धेरै ढिला गर्नु हुँदैन होला, म निस्किनुपर्छ होला। आज चाहिँ एकदम सर्ट भिडियो मैले हालेको छु, सर्ट भ्लग। अब तपाईँहरूले हेरेर तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ, तपाईँको परिवारहरू लिएर, साथीहरू लिएर हो। यहाँ पनि अब के बनाउने चाहिँ होला है। अब यहाँबाट एकचोटि यहाँ तल गा जस्तो गरौँ है, गएको जस्तो मात्रै खुट्टा यस्तो चोपाले जस्तो गरौँ। बाटो चाहिँ यस्तो नै छ है।
जुका चाहिँ आउँछ कि आउँदैन हो, यो ढलेछ यार। साथीहरू, यतातिरको गाउँहरू चाहिँ है अति नै लोभ लाग्दो गाउँहरू छ यार। कस्तो के दामी के, यो ठ्याक्कै गोदावरी जस्तो क्या। मैले सोच्थेँ हो गोदावरी जस्तो राम्रो ठाउँ चाहिँ कहीँ पनि छैन होला भनेर लाग्थ्यो क्या। आफ्नो ठाउँ आफ्नै प्यारो लाग्दो रहेछ। तर आज चाहिँ मलाई चाहिँ यो टोखा नगरपालिका चाहिँ एकदमै राम्रो लाग्यो। यहाँ चाहिँ क्याफे पनि रहेछ, तपाईँहरू यहाँ आएर खाना पनि सक्नुहुन्छ, खाजासाजा हो। ल अब यहाँ चाहिँ साथीहरू सबैजना यतातिर छ। ए ल, यहाँबाट देखिने दृश्य चाहिँ यस्तै रहेछ है। ल ल आमामामा, दिदीहरूको नुहाइ त डेन्जर छ त हो। इन्द्रेणी पनि लागेको छ यहाँ चाहिँ, इन्द्रेणी पनि लागेको छ। ओहो झर्ना हेर्नु त यहाँ, यत्रो पानी थाप्दाखेरि त ज्यानको त मैलै मार्नु पर्दैन होला क्या है, मैलै मार्नु पर्दैन, सिधै डाइरेक्ट गएर थाप्दाखेरि चाहिँ यो पानीको प्रेसरले नै छाला जान सक्छ है त। एकदम कडा छ ल। ओहो हो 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 है, यतातिर चाहिँ खतरा छ ल। ओहो, त्यहाँतिर त झनै इन्द्रेणी पो लागिरहेछ हो। यतातिर टोयलेटको व्यवस्था नि होला नि है। एकचोटि यसो खुट्टा भयो भने भिजाउनु पर्छ यहाँ आएर हो। खुट्टा भिजाएन भने त के भयो त? ओहो, हावाको बहाउ त के हो के हो यहाँ। ओहो हो हो साथीहरू, ल है त, ल ल है त, म पनि आइपुग्यो। आमामामामामा, सक्छ त अब, सक्छ त साथीहरू। आमामामामामा, हेर्नुहोस्, आमामामामामामा, गाह्रो छ त यहाँ त। ओहो हो हो हो, हट, मर्छ यार यो पानीको धोकाले भेट्यो भने त जान्छ। ओ म चाहिँ भिजिसकेँ, अब चाहिँ म निस्किनु पर्ला हो। आमामामामामामा, हट। साथीहरू, हामी नेपालमै छौँ है, नेपालमै छौँ, हामी अरू कुनै ठाउँमा होइन, नेपालमै छौँ। ओहो ल, केटाहरू पुरा दिइरहेछ। ए रमाइलो हुँदैछ नि। ल सही हो, सही हो। ल आज पुरा नुहाइरहनु भएको छ है। यो रमाइलो चाहिँ म निस्केको। ओहो हट, हालत त कडा भयो त मेरो त। अब चाहिँ म निस्किन्छु होला साथीहरू, धेरै नै। अब चाहिँ म निस्केको, निस्किनै पर्ने हुन्छ। सही हो ल, सही हो। बाटोहरू यस्तै छ। जस अब अर्कोचोटि यदि आइयो भने चाहिँ पुरा भिज्ने तरिकाले नै हो। आज चाहिँ पुरा यो छिटाले मात्रै भेट्यो हो, छिटाले मात्रै नुहाइयो। अब चाहिँ आयो भने चाहिँ पुरा साबुन पानी लगाएर नुहाउने हो। ओहो वाइट, कति बज्यो? ठ्याक्कै 2 बजिसकेको छ। अब चाहिँ म निस्किन्छु होला। विशेष परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो ठाउँमा आएर। ल हेर्नुहोस् कति खतरा क्लियर भ्यू देखिरहेको छ। उतातिर सायद तारे भिर पनि हुनसक्छ। परमेश्वरले मलाई यहाँ आएर प्रार्थना गर्ने मौका दिनुभयो। अनि परमेश्वरले हामीलाई त्यसै हामीलाई कतै पनि पठाउनुहुन्न, कतै पनि हामीलाई जान दिनुहुन्न। हामी कुनै ठाउँमा छौँ भनेदेखिलाई परमेश्वरको विशेष योजना छ त्यसमा।
परमेश्वरले त्यो ठाउँमा तपाईँद्वारा काम गर्न चाहनुहुन्छ। त्यसै कारणले म चाहिँ विश्वास गर्छु, परमेश्वरले मलाई जहाँ लानुहुन्छ, जहाँ म जान्छु, त्यहाँ परमेश्वरको राज्यको लागि केही न केही काम चाहिँ छ है। कति दुःख छ है नेपालमा है, त्यति युवाहरूले यस्तो गरेका छ नि। अब गरेर मात्रै के गर्नु, अब सरकार ठिक छैन है। है यस्तो बाटोमा उकालोमा यति सायद गर्नुहोस् प्रभु, गोर्खालीले मुक्ति पाउने ढोका खोलिदिनुहोस्। वाह, यो चाहिँ गाउँघरमा चाहिँ यसलाई के पो भन्थ्यो है, यो चाहिँ भर्खरै बिहाएको बाख्रालाई यो घाँस खुवाउँदा चाहिँ धेरै दुध दिन्छ, धेरै दुध आउँछ भन्ने चाहिँ अब विश्वास छ। अब गाउँघरमा त्यस्तो गरिन्छ पनि गाईहरूलाई, भैँसीहरूलाई है। उता चाहिँ विकसित नभएको झरना छ, उता त विकसित भएर पनि अब कुरा नगरौँ के हो, जुगा त खाएन, छैन छैन, जुगा आउने चाहिँ रहन्छ यहाँ। यतातिर चाहिँ मकै पनि पोल्दो रहेछ दिदीले हो, एकदमै एकदमै सिजनको मकै हो। बाइक चाहिँ मेरो त्यहाँ छ, त्यहाँ बाइक पार्किङ गर्ने अनि जाने। साह्रै नै रमाइलो लाग्यो। अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँमा हो, तपाईँहरू पनि आउन सक्नुहुन्छ। अनि यहाँ आउँदाखेरि चाहिँ विशेष गरी मौसमलाई पनि याद गरेर आउनु होला। आज त मेरो कस्तो यो सबै परमेश्वरको कृपा हो क्या, अब यस्तो जहिले पानी परिराख्ने थियो हो, आज त कस्तो घाम लागेको होला। फेरि घाम मात्र होइन क्या, फेरि यो कसरी कसरी यहाँ आइपुगेँ क्या म। अब त्यसै त हिँड्या त होइन, काम थियो हो, कामको सिलसिलामा यता आउँदाखेरि यहाँ पस्ने मौका पनि पाइयो। यहाँबाट चाहिँ नुवाकोट, रसुवा यतैबाट जाने रे भनेर भन्ने सुने हो। त्यहाँ मासतिर के रहेछ यार त्यो हो, आमामामामामा के होला है त्यो साथीहरू। ल यतातिर प्राय घुम्ने ठाउँ नै छ, त्यो मासतिर चाहिँ हाइक जाने ठाउँ पनि छ जस्तो छ। जस आजको दिन रमाइलो भयो, आशिषित भयो, प्रभुलाई महिमा भएको होस्। अनि तपाईँहरू सबैजना जहाँबाट हेर्दै हुनुहुन्छ, म एउटै कुरा भन्न चाहन्छु भिडियोको अन्त्यमा कि परमेश्वर महान हुनुहुन्छ, उहाँको हातको कामहरू महान छन्। अनि हामीले यो प्रकृतिलाई, यो झरनालाई, यो आकाशलाई, यो बादललाई हेरेर हामीले हाम्रो सृष्टिकर्ता परमेश्वरलाई बिर्सनु हुँदैन, उहाँलाई हामीले भुल्नु हुँदैन। जति हामी यो प्रकृतिसँग, यो खोला नालासँग जति हामी जोडिन्छौँ, त्यति नै हामी परमेश्वर कति महान हुनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अनि त्यही हो, तपाईँहरू पनि आफ्नो सृष्टिकर्ता परमेश्वरलाई नबिर्सिनुहोस्। सृष्टिकर्ता परमेश्वर एउटै हुनुहुन्छ, येशू ख्रीष्ट। सबैजनालाई परमेश्वरले आशिष दिनुभएको होस्। बाई।